र ट्याक्सेसन पनि हामी इन्कम फ्रम बिजनेस पढ्दैछौँ है। इन्कम फ्रम बिजनेसमा हामीले 2080बाट कन्टिन्यू हामी हिसाब गर्दै गर्दै आएका छौँ, 80बाटै कन्टिन्यू हिसाब गर्दै आएका छौँ योचोटि है। अहिले हामी 75 र 76 को आज गर्नेछौँ, त्यहाँसम्म गर्नेछौँ। त्यस पछाडि बाँकी भएको तपाईँलाई म एज अ होमवर्कको रूपमा छोडिदिनेछु है। ल, त्यस पछाडि बुकका पनि हामीले तपाईँलाई भिडियोहरू पठाइदिएका छौँ र बाँकी भएको 73 74को नि म तपाईँलाई सोलुसन भिडियोहरू पठाइदिनेछु। र अब हामीसँग समय थोरै थोरै पनि छ, एकदमै धेरै ध्यान दिनुहोला। 15 मार्क्समा आउँछ यहाँबाट, तपाईँलाई सबै कुरा थाहा छँदैछ है त। ल, अब 75को क्वेसनमा गएँ म। ल, 2075 क्वेसनमा गएँ। के रहेछ क्वेसन एकचोटि सरर हेरौँ, क्वेसनले के भन्नुहुँदो रहेछ। ल, 75 भने चाहिँ given below is the profit and loss account of Mister Basnet. Mister बस्नेतको चाहिँ प्रफिट एन्ड लस एकाउन्ट छ। एउटा कुरा ख्याल गरिराख्नुहोस्, हामीले जे जे कुरा क्वेसन ब्याङ्कबाट गरिरहेका छौँ, इन्कम फ्रम बिजनेसको पनि व्यक्तिगत रूपमा गरिरहेको छ, एज इन्डिभिजुअल्ली गरिरहेका छौँ है, भनेको एकलौटी व्यवसाय जस्तो हामीले गरिरहेका छौँ, कम्पनीको स्पेसल इन्डस्ट्रीहरूको गरेको छैनौँ होइन। त्योवाला हिसाब चाहिँ मैले तपाईँलाई बुकको हिसाब सोलुसन गरेर हालिदिएको छु ग्रुपमा, तपाईँलाई एज अ होमवर्क दिएको पनि थिएँ, त्यहाँ हेर्ने है, दुई खाले जान्नुपर्छ। तर आउनु तपाईँलाई इक्जाममा यस्तो व्यक्तिगत नै आउला भन्ने मलाई लाग्छ है त। ल, अब हामीलाई हेर्नुहोस्, तपाईँलाई थाहा छ यो टोटलभन्दा अगाडि ट्रेडिङ एकाउन्ट हो, यो टोटलभन्दा पछाडि भनेको पिएल हो, अथवा यो ग्रस प्रफिट निकाल्नुभन्दा अगाडि ट्रेडिङ एकाउन्ट हो, ग्रस प्रफिट निकाल्नुभन्दा पछाडिको पिएल एकाउन्ट हो। ओके, ल, केही नदेखिने त्यस्तो केही केही भएको छ भने भन्नु होला मलाई यहाँ है त। देखिन्छ होला, के अरे क्लियर छ होला। ओके, अनि जे जे सोध्ने हो सबैले रेडी बनाएर राखिराख्नु ल है, म सबै भनिदिन्छु। ओके, ल, अब ध्यान दिनुहोस्, इन्कम अब तपाईँलाई केही नचढ्ने आइटम छ भने सुरुमै छुट्याएर इन्टु लगाइदिइहाल्नुहोस्। इन्कममा जाने आइटम भनेको एउटा सेल्स हो, यो चढ्छ, एउटा सेल्स हो, यो चढ्छ ट्रेडिङ एकाउन्टमा। अनि यो ग्रस प्रफिट ग्रस लसबाट माथि भनेको पिएल ट्रेडिङ एकाउन्ट हो, मुनि भनेको पिएल एकाउन्ट हो। यो ग्रस प्रफिट भनेको चढ्दैन, किन चढ्दैन भन्नुहुन्छ भने ग्रस प्रफिट ग्रस लस भनेको चाहिँ क्रेडिट र डेबिटको डिफरेन्स हो, क्रेडिट साइड र डेबिट साइडको एमाउन्टको डिफरेन्स हो, त्यही भएर चढ्दैन। ओके, अब पिएल एकाउन्टको क्रेडिट साइड हेर्नुहोस्, gift receive in respect of the business, बिजनेससँग सम्बन्धित गिफ्ट पायो चढ्छ। Compensations from insurance company against the loss of stock by the fire भनेको स्टक चाहिँ लस बाई फायर, स्टक चाहिँ भनेको हामीसँग भएको सामान चाहिँ आगलागी भएछ अरे, आगलागी भएपछि चाहिँ त्यहाँबाट हामीले बिमा गरेको थियौँ होला, त्यही भएर इन्सुरेन्सले क्षतिपूर्ति दिएछ, 2 लाख रुपियाँ इन्कममा चढाइदिनु यो है। तपाईँलाई फेरि इन्सुरेन्स कम्पनीबाट चाहिँ अन्तिममा गेन पायो अथवा रिटायरमेन्ट लाइफबाट के अरे रिटायरमेन्ट फन्डबाट गेन पायो, एप्रुभ फन्ड अनएप्रुभ फन्डबाट चाहिँ गेन पायो, त्यस्तो भन्नु भने चाहिँ फाइनल टिडिएस हो, हेर्नुहोस् त्यहाँ है। ल, तर हामीलाई सामान लस भयो, त्यस पछाडि इन्सुरेन्स कम्पनीले क्षतिपूर्ति दियो भने हामीलाई त्यो इन्कमै हो है। Amount receive after the concessions of the old business, cessations of old business भनेको छ। यो भनेको पुरानो बिजनेस चाहिँ सपोज भनिदिउँ हामीले अहिले एउटा बिजनेस गरिरहेको छौँ, त्योभन्दा अगाडि अर्कै बिजनेस गरिरहेको थियौँ अरे, त्यो अर्कै बिजनेसबाट चाहिँ त्यसलाई चाहिँ क्लोज गर्दाखेरि त्यसबाट आएको फाइदा हो यो है। अनि अर्को हाम्रो सन्ड्री रिसिभ भनेको इन्कममा लगाइदिनु, gain on sales of share, share भन्ने बित्तिकै सेयर डिभेन्चर भनेको इन्कममा चढ्छ तर इन्भेस्टमेन्ट इन्कममा चढ्छ यो है, इन्भेस्टमेन्ट इन्कममा चढ्छ। अब बुझिहाल्नुभयो। अब यो opening stock purchase wages custom duty, यो भनेको ट्रेडिङ एकाउन्टको डेबिटपट्टिको जाने आइटम है, यो ट्रेडिङ एकाउन्टको डेबिटपट्टि जाने आइटम, यो ग्रस प्रफिटभन्दा माथि ट्रेडिङ एकाउन्ट, ग्रस प्रफिटभन्दा मुनि पिएल एकाउन्ट। ट्रेडिङ एकाउन्टको डेबिटपट्टि जाने आइटममा यतापट्टिको क्लोजिङ स्टक घटाइदिने, हामीलाई के आउँछ कस्ट अफ ट्रेडिङ स्टक आउँछ, त्यो लगाइदिने। अनि अरू जाने खर्चहरू, मैले क्वेसन त 75 को फुल लाउँदैछु नि, यो दुईपट्टि फोटो खिचेको थिएँ, दुईवटा जोडेर लगाएको छ, हेर्नु है, 75 को जस्तो लागेको छ, 75 हो। ल, अर्को हामीलाई पिएलपट्टिको डेबिटमा जाने सेलेरी खर्चमा जान्छ, प्रिन्टिङ एन्ड स्टेसनरी खर्चमा जान्छ, रेन्ट एन्ड रेट खर्चमा जान्छ, जेनरल रिजर्भ चढ्दैन, लिगल एक्सपेन्स खर्चमा जान्छ, डोमेस्टिक चढ्दैन, ब्याड डेट खर्चमा जान्छ, इन्ट्रेस्ट खर्चमा जान्छ, penalty for violating rules and regulation, rules र रेगुलेसन तोडे बापतको पेनल्टी चढ्दैन, reserve for income tax reserve आयो चढ्दैन, पर्चेज अफ कम्प्युटर चढ्दैन तर डिप्रिसिएसन काट्नुपर्ने हुन्छ, अडिट फी खर्चमा चढ्छ, मिसलेनियस खर्चमा चढ्छ, नेट प्रफिट चढ्दैन। यो पनि नेट प्रफिट नेट लस आयो भने पनि त्यो पनि डेबिट र क्रेडिटको डिफरेन्स हो, डेबिट साइड र क्रेडिट साइडको डिफरेन्सहरू हाम्रो चढ्दैन। ओके, अब यति त भयो साथी, यति त भयो साथी। अब एडजस्टमेन्टमा के के दियो साथी हेरौँ ल। क्वेसनले के भन्यो, क्वेसनले के भन्यो एकैछिन हेरौँ है। क्वेसनले के भन्यो ल, क्वेसनले के भन्यो हेर्नुहोस् है त है। ल हेर्नुहोस् त, यहाँ कन्सिडर the following information भन्यो एडजस्टमेन्टमा। अनि stock at opening and closing day of the accounting year had over valued at 10% above the cost price. Cost price भन्दा बढी चाहिँ ओभर भ्यालु 10%ले छ अरे है। ओपनिङ र क्लोजिङ है, ओपनिङ र क्लोजिङ दुवै स्टक चाहिँ, ओपनिङ स्टक पनि क्लोजिङ स्टक पनि एक्चुअल भन्दा 10% ओभर भ्यालु छ अरे। हिजोतिर चाहिँ 10,000ले ओभर भ्यालु, 20,000ले अन्डर भ्यालु यस्तो दिन्थ्यो। आज चाहिँ हामीले 10%ले चाहिँ ओभर भ्यालु छ अरे, ओपनिङ स्टक पनि क्लोजिङ स्टक पनि। अघि हजुर कसले सोध्दै हुन्थ्यो नि सर ओपनिङ स्टक र closing stock both are over value by 20% छ भने के गर्ने भन्दै हुन्थ्यो नि। अब यहाँ हामी जसरी गर्छौँ त्यसरी नै गर्छौँ भन्छ नि। यसको एडजस्टमेन्ट कहाँ छ? ओपनिङ स्टकमा पनि छ, क्लोजिङ स्टकमा पनि छ नि। यसको एडजस्टमेन्ट भनेको ओपनिङ स्टकमा पनि छ, क्लोजिङ स्टकमा पनि छ। यहाँ टिक लगाएको ठाउँमा तपाईँको यहाँ एडजस्टमेन्ट छ भन्ने कुरा बुझिबक्सनु है। अरू सन्ड्री रिसिप्ट इन्क्लुड 15,000 as refund of income tax. Sundry receipt भित्र चाहिँ 15,000 रुपियाँ चाहिँ रिफन्ड अफ इन्कम ट्याक्स मिसिएको छ अरे। यो सन्ड्री रिसिप्टभित्र चाहिँ 15,000 इन्कम ट्याक्स मिसिएको छ अरे। जेनरल रिजर्भ इन्क्लुड 5,000 as provision for bad debt for the year. यो जेनरल रिजर्भभित्र चाहिँ, जेनरल रिजर्भभित्र कहाँ छ जेनरल रिजर्भ? ए संसार, जेनरल रिजर्भभित्र चाहिँ प्रोभिजन फर ब्याड डेट चाहिँ मिसिएको छ अरे, कति? 5,000 होइन। Expenses for raising loan amount 3,500, loan लिँदाखेरि लाग्ने 3,500 was not include in the above statement. माथिको स्टेटमेन्टमा भनेको माथिको इन्कम र खर्च एक्सपेन्सेसको जुन हामीलाई ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट दिएको छ नि, त्यसमा चाहिँ हामीले expenses for raising loan, loan लिँदाखेरि चाहिँ लागेको 3,500 रुपियाँ खर्च चाहिँ मिसिएको छैन अरे। अब जस्तै मानिदिउँ न, यो भनेको कस्तो भने नि, हामीले एसेट्स किन्दाखेरि एसेट्स सँगसँगै एसेट्सलाई किनेर ल्याउँदाखेरि क्यारिज इनवर्ड लाग्छ, अनि त्यसलाई इन्स्टलेसन गर्दाखेरि चार्ज लाग्छ नि। हो, त्यो एसेट्स किन्दै लागेको खर्च हो नि त। त्यो एसेट्स किन्दै लागेको भए पनि एसेट्स किन्दा लागेको क्यारिज, एसेट्स किन्दाखेरि लागेको के अरे इन्स्टलेसन खर्चलाई हामीले नर्मल्ली खर्च मान्दैनौँ, यस्तो खर्चमा चढाउँदैनौँ, त्यसलाई एसेट्सकै कस्ट प्राइसमा जोड्छौँ भने लोन लिँदाखेरि लोन लिने बेलामा भएका खर्चहरू पनि टोटल लोनकै प्राइसमा जोड्छौँ, त्यसलाई नर्मल्ली खर्च मान्दैनौँ। त्यही भएर यो क्यापिटल नेचरको आइटम हो, यसलाई नचढाइदिनु। अनि लिगल एक्सपेन्सेस इन्क्लुड 4,000 for income tax appeal. अब यसमा केही पनि भनिनँ यहाँ है, भन्न खोजेको चाहिँ लिगल एक्सपेन्सेसभित्र चाहिँ 4,000 रुपियाँ चाहिँ इन्कम ट्याक्स अपिल भनेको इन्कम ट्याक्सको चाहिँ एउटा appeal against the income tax officer, income tax officer एगेन्स्टमा appeal गर्दाखेरि लागेको खर्च भनेको छ। भनेको बुझ्नुहोस्, अरू केही बुझ्नु परेन। लिगल एक्सपेन्सेसभित्र चाहिँ 4,000 इन्कम ट्याक्स लागेको छ अरे क्या। लिगल एक्सपेन्सेसभित्र चाहिँ 4,000 रुपियाँ चाहिँ इन्कम ट्याक्स लागेको छ अरे। यो खर्चमा जाँदैन, घटाउनुपर्छ, यो लिगल एक्सपेन्सेसबाट घटाउनुपर्छ यो, ठिक छ। 3,000 for defending the title of the business assets. मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई, 3,000 चाहिँ बिजनेस एसेट्सको टाइटल डिफेन्डिङ गर्नको लागि चाहिँ लागेको खर्च छ अरे। जस्तै मानिदिउँ हामीले लिगल एक्सपेन्सेसभित्र तर हामीले चाहिँ अदालततिर गएर चाहिँ मैले चाहिँ मेरो जस्तै मैले चाहिँ मेरो कम्पनीको यो लोगो दर्ता गरेको थिएँ, अर्कोले पनि यो लोगो युज गरेछ, त्यही भएर यो लोगो चाहिँ मेरै हुनुपर्छ कानुन तह, किनभने मैले पहिला दर्ता गरिसकेको छैन। त्यो भनौँ न त्यसको लोगोसँग उसले डिफेन्डिङ गरौँ, त्यसको ट्रेडमार्कसँग डिफेन्डिङ गरौँ, ब्रान्ड नेमसँग डिफेन्डिङ गरौँ, अथवा आफ्नो एसेट्समा आफ्नो बिजनेसको एसेट्स पर्ने चाहिँ कसैले मान्छेले चाहिँ अरूले त्यो एसेट्स आफ्नो भनेर दाबी गर्न खोज्यो, त्यसमा चाहिँ मुद्दा परेर त्यसमा डिफेन्डिङ गर्नु पर्यो। यसरी बिजनेसकै एसेट्सहरूसँग सम्बन्धित डिफेन्डिङ गर्दाखेरि लागेको कानुनी खर्चहरू हामी नर्मल्ली खर्चको रूपमा राख्न पाउँछौँ अरे। यसलाई चाहिँ हामीले खर्चको रूपमा राख्न पाउँछौँ, तर यो पनि कहाँ छ? लिगल एक्सपेन्सेसभित्रै मिसिएको छ क्या। लिगल एक्सपेन्सेसको पैसाभित्र चाहिँ यो 4000 र 3000 दुईवटा कुरा मिसिएको छ अरे। के गर्ने भनिहाल्छु एकछिनमा। अर्को depreciation on assets including computer, computer सहितको एसेट्स छ अरे। Depreciation on assets including computer amounting to purchase amounting to rupees 25,000 has been charged in debit side and was included in reserve for the income tax। भनेको डिप्रिसिएसन अन एसेट्स, एसेट्सको डिप्रिसिएसन अरे जुन चाहिँ इन्क्लुडिङ कम्प्युटर, कम्प्युटर सहित अरे। हामीलाई यहाँ पर्चेज अफ कम्प्युटर भनेर 50,000 दिएको छ नि, हौ यो कम्प्युटरको पनि डिप्रिसिएसन काटो अरे क्या। हामीसँग भएका जतिसुकै, हामीसँग जति एसेट्स छन् ती सबै एसेट्सका डिप्रिसिएसन सहित यो हामीले यहाँ कम्प्युटर किनेछौँ त्यसको पनि डिप्रिसिएसन मिलाएर सबै एसेट्सको डिप्रिसिएसन चाहिँ 25,000 रुपियाँ छ अरे। यो 25,000 रुपियाँ चाहिँ कहाँ छ अरे? Debit side, charge in debit side and was in the under the reserve for income tax. यो रिजर्भ फर इन्कम ट्याक्सभित्र मिसिएको छ अरे। अब योबाट तपाईँले डिप्रिसिएसन चाहिँ घटाएर राख्नुपर्ने हुन्छ, डिप्रिसिएसन चाहिँ छुट्टै राख्नुपर्ने हुन्छ। ल, अनि pollution control cost 2,50,000 were not included in above statement. माथिको स्टेटमेन्टमा चाहिँ पोल्युसन कन्ट्रोल कस्ट मिसिएको छैन अरे, राख्नुपर्छ हामीले। Purchase include rupees 80,000 paid to suppliers in the cash. पर्चेसभित्र चाहिँ सप्लायर्सलाई 80,000 क्यास तिरेको पैसा मिसिएको छ अरे। त्यो भनेको चाहिँ हामीले पैसा चाहिँ हामीले क्यासमा तिरेको पैसा, जसलाई सप्लायर्सलाई तिरेको होस् जसलाई सुकै तिरेको होस् मतलब भएन, तर क्यासमा पेड गरेको पैसा चाहिँ 50,000 भन्दा बढी भयो भने, 50,000 भन्दा बढी भयो भने त्यसलाई खर्चको रूपमा राख्न पाइँदैन, त्यसलाई घटाउनु पर्ने हुन्छ। त्यही भएर 80,000 रुपियाँ पैसा चाहिँ के गरेछ, क्यासमा तिरेछ। क्यासमा 50,000 भन्दा बढी तिर्न पाइँदैन, 80,000 तिरेछ, यसको मतलब यसलाई खर्चको रूपमा राख्न पाइँदैन। अब यो पर्चेसमा मिसिएको छ भने पर्चेसबाट घटाइदिने यसलाई। Domestic expenses include rupees 40,000 donation paid to the public school. भनेको डोमेस्टिक एक्सपेन्सेसभित्र चाहिँ 40,000 चाहिँ donation paid to public school, public स्कुललाई दिएको डोनेसन मिसिएको छ अरे। छ अब यो डोमेस्टिक एक्सपेन्सेसभित्र मिसिएको छ अरे। यो कहाँ छ डोमेस्टिक एक्सपेन्सेस? डोमेस्टिक एक्सपेन्सेस त नचढ्ने आइटम हो, तर यहीभित्र चाहिँ हामीलाई के मिसिएको छ अरे, हामीलाई के मिसिएको छ अरे, पब्लिक स्कुललाई दिएको डोनेसन त्यहाँ मिसिएको छ अरे। अब क्वेसनले भनौँ, एसेसेबल इन्कम फ्रम बिजनेस निकाल्नु अरे, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्नु अरे, statement of total taxable income निकाल्नु अरे र ट्याक्स लाइबिलिटी निकाल्नु अरे। यो चारवटा कुरा निकाल्नु भनौँ, ठिक छ। Income from business of mister के नाम छ त्यही, फर प्रिभियस इन्कम इयर। अब हेर्नुहोस् त, अब म सुई सुई हामी चढाउने कुरा चढाउँछौँ है। अब इन्कममा जाने कुराहरू बाई सेल्स भन्दा 30,20,000 इन्कममा छ, राखिदिनुहोस् 30,20,000 इन्कममा सेल्स भनेर। अब सुई सुई चढाउने ल, केही छैन दायाँ बायाँ अब सेल्स भनेर 30,20,000 है। चढ्न मिल्दैन भन्ने कुरा कुन चढ्न मिल्ने कुन चढ्न नमिल्ने अघि हामीले हेरिसक्यौँ। एडजस्टमेन्ट कहाँ कहाँ छ त्यो पनि हेरिसक्यौँ। अब ड्याङ ड्याङ चढाउन नमिल्ने इन्टु लाखलाई छोडिदिने, पास लाखलाई झ्याम टी झ्याम लगाइदिने है, केही समस्यै छैन। यतिको सजिलो त हर हर महादेव भन्न पनि गाह्रो हुन्छ बरु तपाईँलाई। ल हेर्नुहोस् ल, क्लोजिङ स्टक अहिले होइन, gift receive in respect of business, gift receive in respect of business, बिजनेससँग सम्बन्धित गिफ्ट पाइयो अरे, कति पाइएको छ त? 25,000 पाइएको छ। अनि कम्पेन्सेसन फ्रम इन्सुरेन्स Against the loss of stock by fire. Compensation from loss by fire. मैले यसो भन्दैन ल, लस बाई फायर भन्ने आग लागि भएर सामान लस भएको छ, त्यसबाट इन्सुरेन्स कम्पनीले क्षतिपूर्ति दियो 2 लाख रुपियाँ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। Amount received after the cessations of old business. Amount received from old business कति छ? 45,000। सन्ड्री रिसिभ 45,000। सन्ड्री रिसिभ 1,10,000 छ। सन्ड्री रिसिभ 1,10,000 छ। अब 1,10,000मा क्वेसनलाई यहाँ मैले रातो टिक लगाएको रहेछु, यसको मतलब यहाँ केही एडजस्टमेन्ट छ भन्ने कुरो बुझेँ मैले। सन्ड्री रिसिभ इन्क्लुड 15,000 as for refund of income tax. Sundry रिसिभभित्र चाहिँ refund tax, refund income tax, refund of income tax, income ट्याक्सबाट फिर्ता आएको पैसा 15,000 मिसिएको छ अरे। अब रिफन्ड अफ इन्कम ट्याक्स भन्ने कुरा हामी चढाउँदैनौँ, किनभने नचढ्ने आइटम हो यो। मैले तपाईँलाई रुल्समै भनेको छु, इन्कम ट्याक्ससँग सम्बन्धित आम्दानी पनि चढ्दैन, खर्च पनि चढ्दैन। रिफन्ड अफ इन्कम ट्याक्स चाहिँ सन्ड्री रिसिभमा मिसिएको छ अरे, यसलाई त्यो रिफन्ड अफ इन्कम ट्याक्स घटाएर बाँकी भएको राख्नुपर्छ। नचढ्ने कुरा किन मिसिएको त यहाँ, होइन? 95,000। अब मेरो बुझाइमा, मेरो दृष्टिकोणमा अब यो gain on sale of share भनेको त इन्भेस्टमेन्ट इन्कममा जान्छ। अब यो मुनि कुनै पनि इन्कम छुटेको छ भने माथि लाउने हो। पोल्युसन कन्ट्रोल कसरी छुटेको छ खर्चको, इन्कम कुनै पनि छैन। संसारी माया विचित्र, मरेर लानु के छ र, गरौँ धर्म सबैले, राम्रो गरौँ कर्म सबैले। ल जोड्नुहोस् प्रिय साथीहरू, मेरो लागि त क्यालकुलेटर भने पनि तपाईँहरू नै हो, मेरो लागि सबै कुरा तपाईँहरू हो, मेरो स्टुडेन्ट पनि तपाईँहरू हो, मेरो टिचर पनि तपाईँहरू हो। ल कति आयो? 33,85,000 आयो, 33,85,000। ल ग्रस इन्कम फ्रम बिजनेस। ल लेस अलाउएबल एक्सपेन्सेस। अब अलाउएबल एक्सपेन्सेसमा सुरुमै तपाईँले के घटाउने भन्दाखेरि अलाउएबल एक्सपेन्सेसमा सुरुमै cost of trading stock, cost of trading stock. हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा देश बचाऊ, राजा देश बचाऊ। वर्किङ नोट। ल अब working note 1, cost of trading stock यहीँ बनाइदिन्छु। ल के छुट्टै बनाउनु नि है मेरो प्यारा मान्छेहरू। ल हेर्नुहोस्, कस्ट अफ ट्रेडिङ स्टक जाने कुराहरू तपाईँले अब यहाँ त यो यहाँभन्दा यो ग्रस प्रफिटभन्दा माथि ट्रेडिङ एकाउन्ट हो भन्ने थाहा पाउनु भएको छ र सिधै ट्रेडिङ एकाउन्टको डेबिटको आइटममा क्लोजिङ स्टक हटाउनुहुन्छ। भरे क्वेसनले कोही बेला यो ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट नछुटाइकन समग्रमा दिएको हुन्छ, नछुटाइदिएको हुन्छ। त्यस्तो बेलामा कसरी थाहा पाउने ट्रेडिङ एकाउन्टको आइटमहरू यति हो भन्दाखेरि चाहिँ ट्रेडिङ एकाउन्टमा मेनली जाने आइटम भनेको चाहिँ ओपनिङ स्टक एउटा, अनि purchase related expenses, production related expenses र म्यानुफ्याक्चरिङ रिलेटेड एक्सपेन्सेस हुन्छ। तिनवटा खाले खर्च हुन्छ, पर्चेस, प्रोडक्सन र म्यानुफ्याक्चरिङ रिलेटेड एक्सपेन्सेस हुन्छ। जस्तै ओपनिङ स्टक भइहाल्यो, पर्चेस भयो, पर्चेस भएपछि carriage on purchase, price on purchase, अनि वेजेसहरू पर्छ, कस्टम ड्युटीहरू पर्छ, म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू पर्छ, रोयल्टी अन प्रोडक्सनहरू पर्छ, क्यारिज इनवर्डहरू पर्छ। यस्ता कुरा चाहिँ हाम्रो केमा पर्छ त प्रिय साथीहरू? यता पर्छ है ट्रेडिङ स्टकमा। ल, ओपनिङ स्टक, पर्चेस, वेजेस र कस्टम ड्युटी चाँडा। ल, लेस क्लोजिङ स्टक। हेर्नु है यहाँ अब ओपनिङ स्टक भनेर कति दिएको छ हामीलाई? ओपनिङ स्टक 1,50,000 दिएको छ, क्लोजिङ स्टक 80,000 दिएको छ। ओपनिङ स्टक 1,50,000 दिएको छ, क्लोजिङ स्टक 80,000 दिएको छ। र क्वेसनले के भनेको छ भने दुइटैमा एडजस्टमेन्ट छ, दुइटैमा एडजस्टमेन्ट छ, दुइटैको एडजस्टमेन्ट नम्बर 1 मा छ। Opening stock and closing stock day of the accounting year had over valued at 10% भनेको छ। 10%ले चाहिँ ओभर भ्याल्यु भनौँ। ओभर भ्याल्यु भनेको वास्तविक भन्दा बढी छ भनेको। कति पर्सेन्टले बढी छ? 10%ले छ भनौँ। ओभर भ्याल्यु भनेको धेरै छ भनेको। अब धेरै भएको बेलामा घटाएर थोरै बनाउनु पर्छ, एक्चुअल बनाउनु पर्छ। ओभर भ्याल्यु बाई 10,000 भनिदिएको थियो भने 10,000ले घटाइदिनु पर्थ्यो, ओपनिङमा भए पनि क्लोजिङमा भए पनि है। जुन ओपनिङमा अथवा जुनमा ओभर भ्याल्यु भन्छ त्यसैमा घटाइदिनु पर्थ्यो, अन्डर भ्याल्यु भयो भने जोडिदिनु पर्छ। तर ओभर भ्याल्यु अथवा अन्डर भ्याल्यु भनेर पर्सेन्टेजमा दियो भने कसरी गर्ने? अब हेर्नुहोस् है, तपाईँले के बुझ्नुहोस्, ओपनिङ स्टक र क्लोजिङ स्टक दुवै चाहिँ over value at the 10%, 10%ले over value छन् भनेको वास्तविक भन्दा 10% बढी छ। अब एक्चुअल बनाउने, यसको मतलब यो 1 लाख ओपनिङ स्टक 1,50,000 हुनु भनेको चाहिँ वास्तविक भन्दा 10% बढी छ। यसको मतलब यो वास्तविक भनेको 100% हो भने यो 110% छ भन्ने बुझ्ने हामीले। त्यही भएर यसलाई 110ले भाग गरिदिने अनि एक्चुअल निकाल्न चाहिँ 100ले मल्टिप्लाई गरिदिने। क्लोजिङ स्टकमा पनि 10% ओभर भ्याल्यु नै भनेको एक्चुअल भनेको 100% मानिदिने, 10% ओभर भ्याल्यु छ भने यो 110% हो। अब इन्टु 100 गरिदिने अनि 100% निकाल्ने एक्चुअल, ठिक छ। तपाईँलाई यदि यो क्वेसनमा ओभर भ्याल्युको ठाउँमा चाहिँ अन्डर भ्याल्यु भनिदिएको थियो भने, जतिले अन्डर भ्याल्यु भनिदिएको थियो, सपोज मानिदिउँ अन्डर भ्याल्यु बाई 10% भनेको थियो भने एक्चुअल 100मा 10%ले अन्डर भ्याल्यु, यसको मतलब यहाँ दिएको पैसा चाहिँ 90% रहेछ भन्ने बुझिन्थ्यो। त्यही भएर जति दिन्थ्यो त्यसलाई 90ले भाग गरिन्थ्यो अनि निकाल्न चाहिँ फेरि इन्टु चाहिँ 100 नै गर्नुपर्छ, एक्चुअल निकाल्न इन्टु 100 गर्नुपर्छ। 20%ले अन्डर भ्याल्यु भनेको भए एक्चुअलभन्दा 20% कम छ भन्ने बुझिन्थ्यो। एक्चुअल 100 मानिन्थ्यो भने 20% कम भनेको 80% हुन्छ नि, यो 80% हो, 80ले भाग गरिन्थ्यो, 100ले मल्टिप्लाई गरिन्थ्यो। फेरि ओपनिङमा भन्नु भने ओपनिङमा मात्रै, क्लोजिङमा भन्नु भने क्लोजिङमा मात्रै त्यसो गर्ने। मैले त हामीलाई दुइटैमा दिएको भएर मैले दुइटैमा गरिदिएको। ल गर्नुहोस् कति आउँछ, कति कति आउँछ प्यारो मान्छेहरू, हिसाब गर्नु। 1,36,364, 1,336,364, 1,36,364 आयो। अर्को कति आयो? क्लोजिङ स्टकको कति आयो? क्लोजिङ स्टकको कति आयो भन्नु त? क्लोजिङ स्टक कति आयो? क्लोजिङ स्टक कति आयो? क्यारिज आउटवर्ड भनेको तल पिएलमा जान्छ क्या, तल्लोमा हुन्छ, माथि हुँदैन। माथि जाने ट्रेडिङ एकाउन्ट भन्दा छुट्टै के हुन्छ त, किन त्यस्तो टेन्सन लिनुपर्ने छ? आउटवर्ड तल जान्छ है।
72,727 हो, अर्को 72,727 हो। ल लगाइदिनुहोस् 72,727, 72,727 क्लोजिङ। ल यसलाई चाहिँ घटाउने एकछिनमा। अब हेर्नुहोस् यहाँ हामीलाई अरू के छ, पर्चेस भनेर कति छ, पर्चेस भनेर 12 लाख दिएको छ। अनि यसमा पनि एडजस्टमेन्ट थियो है, पर्चेसभित्र पनि एडजस्टमेन्ट छ। पर्चेसभित्र के दिएको थियो भने पर्चेसभित्र चाहिँ हामीले 80,000 paid to suppliers in cash, सप्लायर्सलाई 80,000 क्यासमा तिरेको पैसा मिसिएको छ अरे हुन्छ नि। के गरिदिने, हुन त पर्चेस 12 लाख छ, 12 लाख नै लाउनु पर्ने हो, तर त्यसमा के भनौँ 80,000 रुपियाँ पैसा चाहिँ सप्लायर्सलाई तिर्दाखेरि क्यासबाट तिर्यो अरे, त्यो पैसा चाहिँ पर्चेसभित्रै मिसिएको छ अरे। अब त्यसलाई घटाएर राखिदिने। किन घटाउने भन्दाखेरि यो जब पैसा हामीले अरूलाई कसैलाई पैसा तिर्दा क्यासमा 50,000 भन्दा बढी तिर्यो भने त्यसलाई हामीले घटाएर राख्नुपर्ने हुन्छ। कति आउँछ 11,20,000। अब वेजेस कति छ हामीलाई, वेजेस 4,50,000 र कस्टम ड्युटी 1 लाख। वेजेस 4,50,000। एउटा कुरा ख्याल गर्नुहोस् है, वेजेस कोठाभित्र वेजेस दिएर एडजस्टमेन्टमा आउटस्ट्यान्डिङ वेजेस पनि दिन सक्छ। कोठाभित्र वेजेस दिएर एडजस्टमेन्टमा आउटस्ट्यान्डिङ वेजेस दिन सक्छ। त्यस्तो बेलामा वेजेसमा आउटस्ट्यान्डिङ वेजेसलाई जोडेर राख्नु, प्रिपेड वेजेस भनेर एडजस्टमेन्ट दियो भने घटाएर राख्नु है, बुझ्नु त्यो। कस्टम ड्युटी 1 लाख। अब गर्नु त यसमा ओपनिङ स्टकमा पर्चेज वेजेस कस्टम ड्युटी जोड्नुहोस्, क्लोजिङ स्टक घटाउनुहोस्, कति आउँछ 17,33,637। अब लगाइदिनु यसलाई 17,33,637 है, 17,33,000 देखिन्छ नि यतिको। ओके, अब यो कस्ट अफ ट्रेडिङ स्टक निकाले पछाडि चाहिँ ट्रेडिङको डेबिटका सबै खर्च चढे। अब पिएलको खर्चमा जाने। सेलेरी 1,20,000 छ, 1,20,000। प्रिन्टिङ एन्ड स्टेसनरी 10,000, 10,000। Rent rate and tax 25,000, 25,000। जे जे चढ्छ अघि भनेको जति खर्चमा चढ्ने जति सबै लाउनुहोस्। जेनरल रिजर्भ चढ्दैन, लिगल एक्सपेन्सेस चढ्छ। लिगल एक्सपेन्सेस जेनरल रिजर्भ चढ्दैन, तर जेनरल रिजर्भ नचढे पनि यसमा पर्ने हाम्रो यहाँ टिक लाएको रहेछ, यसमा एडजस्टमेन्ट रहेछ है, जेनरल रिजर्भमा एडजस्टमेन्ट रहेछ। के रहेछ कहाँ के भन्दैछ हेर्नुहोस् त, जेनरल रिजर्भभित्र चाहिँ 5,000 प्रोभिजन फर ब्याड डेट पर्छ अरे। अब जेनरल रिजर्भ पनि चढ्दैन एउटा कुरो, र प्रोभिजन फर ब्याड डेट पनि चढ्दैन। ब्याड डेट मात्रै भएको भए खर्चमा राख्नु पर्थ्यो, ब्याड डेट मात्रै भनौँ भने खर्चमा राख्ने, तर प्रोभिजन जोडेर आएको कुनै पनि कुरा राखिँदैन हामीले, हुन्छ नि। जेनरल रिजर्भभित्र यो चढ्यो अरे, अब यो चढ्ने जेनरलभित्र चाहिँ प्रोभिजन फर ब्याड डेट मिसिएको थियो अरे। जेनरल रिजर्भ त पहिलो कुरो नचढ्ने आइटम भयो, अनि प्रोभिजन फर ब्याड डेट पनि नचढ्ने आइटम छ, यसलाई केही पनि नगर्ने, माथिको पनि केही नगर्ने, यो पनि केही नगर्ने। यदि यो चाहिँ चढाउन मिल्ने आइटम थियो भने यो जति एमाउन्ट छ यो एमाउन्टलाई लगेर सरलाई खर्चमा राखिन्थ्यो, अब यो चढेन। यदि चढाउन मिल्ने थियो भने यसलाई लगेर खर्चमा राखिन्थ्यो, अब त्यसलाई चढेन। लिगल एक्सपेन्सेस 10,000। फर्क राजा फर्क है, फर्क है फर्क राजा फर्क। Legal expenses 10,000 मध्येमा यसको पनि एडजस्टमेन्ट छ। लिगल एक्सपेन्सेस 10,000 मध्येमा एडजस्टमेन्ट भनेको छ, लिगल एक्सपेन्सेसभित्र चाहिँ 4,000 चाहिँ इन्कम ट्याक्स अफिसर एगेन्स्टमा अपिल गर्दा लागेको खर्च छ अरे, अथवा इन्कम ट्याक्स खर्च छ अरे 4,000 रुपियाँ। अनि 3,000 चाहिँ बिजनेस एसेट्सको टाइटल डिफेन्डिङ गर्दा लागेको खर्च छ अरे। अब लिगल एक्सपेन्सेस पनि खर्च हो, यो दुइटै खर्च हो, तर इन्कम ट्याक्स अपिल गर्दा लागेको खर्च खर्चको रूपमा राख्न पाइँदैन, तर बिजनेस एसेट्सको टाइटल डिफेन्डिङ गर्दा लागेको खर्चलाई खर्च मानिन्छ नि, यसलाई खर्च मानिन्छ। यो लिगल एक्सपेन्सेसभित्र इन्क्लुड छ, यसलाई केही नगर्ने, किनभने लिगल एक्सपेन्सेस पनि खर्चमा राख्न मिल्ने खर्च हो, यो पनि खर्चमा राख्न मिल्ने छ, यो त्यही लिगल एक्सपेन्सेसभित्र मिसिएको छ भने चाहिँ यसलाई केही नगर्ने 3,000, यो 4,000 इन्कम ट्याक्स अपिल चाहिँ घट्छ, किनभने त्यो चाहिँ नचढ्ने हो होइन। 4,000 घटाइदिनुहोस् अनि यो 6,000 घटाइदिनुहोस्। यसरी फर्क राजा फर्क। ए डोमेस्टिक एक्सपेन्सेस चढ्दैन, ब्याड डेप्ट चढ्छ 15,000, ब्याड डेप्ट 15,000 चढ्छ। इन्ट्रेस्ट एक्सपेन्सेस 12,000 पनि चढ्छ, इन्ट्रेस्ट एक्सपेन्सेस 12,000 चढ्छ। अर्को भनेको penalty for violating rules and regulation, rules and regulation तोड्दाखेरि लागेको खर्च चढ्दैन। रिजर्भ भन्ने कुरो, रिजर्भ फर इन्कम ट्याक्स चढ्दैन, किन रिजर्भ भन्ने कुरै चढ्दै चढ्दैन, इन्कम ट्याक्स भन्ने कुरो पनि चढ्दैन, रिजर्भ, अब रिजर्भ फर इन्कम ट्याक्स चढ्दै चढ्दैन। तर यहाँ थोप्लो टिक लगाएको छ, यहाँ एडजस्टमेन्ट रहेछ होइन। के भन्नु त रिजर्भ फर इन्कम ट्याक्सको? फर्क राजा फर्क हो, फर्क राजा फर्क, कहाँ थियो यसको एडजस्टमेन्ट त? रिजर्भ यहाँ रहेछ। Depreciation on assets including computer, computer सहितको डिप्रिसिएसन एसेट्स चाहिँ भनेको हामीलाई माथि कम्प्युटर किनेको छ, यो कम्प्युटर किनेको पैसा एसेट फिक्स एसेट्स चढ्दैन, यसको डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। तर क्वेसनले के भन्यो, डिप्रिसिएसन अन एसेट्स, एसेट्सको डिप्रिसिएसन इन्क्लुडिङ कम्प्युटर, यो नयाँ किनेको कम्प्युटर सहितको सबै एसेट्सको डिप्रिसिएसन चाहिँ 25,000 छ अरे। यो चाहिँ has been charge in debit side, माथिको डेबिट साइडमा राखेको छ अरे, and was include under the reserve for income tax, reserve for income ट्याक्सभित्र मिसिएको छ अरे डिप्रिसिएसनको 25,000 पैसा। हुन्छ नि, डिप्रिसिएसनको 25,000 पैसा चाहिँ रिजर्भ फर इन्कम ट्याक्स यो पैसाभित्र मिसिएको छ अरे। अब रिजर्भ फर इन्कम ट्याक्स त नचढ्ने हो, तर यो भित्र डिप्रिसिएसन 25,000 मिसिएको छ भने डिप्रिसिएसनलाई चाहिँ लगेर चढाइदिनुपर्छ, किनभने त्यो खर्चमा राख्न मिल्ने आइटम हो नि त। अलायबल डिप्रिसिएसन भन्दैन न। फर्क राजा फर्क है, फर्क राजा फर्क, राजा अब देश ल ध्यान दिनुहोस्। अब हेर्नुहोस् है यहाँ, रिजर्भ फर इन्कम ट्याक्स भएन, पर्चेस अफ कम्प्युटर परेन, अब यो चढेन, यसको डिप्रिसिएसन निकाल्नु पर्छ, त्यो पनि अलरेडी दिएको रहेछ। अडिट फी 30,000, मिसलेनियस एक्सपेन्सेस 15,000, audit fee 30,000, miscellaneous expenses 15,000। ल खर्च जोड्नु त कति आउँछ हामीलाई? क्यालकुलेसन त करेक्ट गर्नुभएको छ नि, 19,91,637 है। म त तपाईँको भरमा छु ल है। ग्रोस इन्कम फ्रम बिजनेसमा अब यो घटाइदिने, यो टोटल खर्च घटाइदिने जति आउँछ त्यसलाई हामीले adjusted taxable income before loss भनिदिने। Adjusted taxable income before loss है। कति आउँछ? 13,93,363, 13,93,363, 13,93,363 होइन त, यति आयो adjusted taxable income before loss। अब एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लसबाट चाहिँ के गर्नुपर्छ? लेस बिजनेस लस छ भने घटाउने। तर यो क्वेसनमा मैले बिजनेस लस देखिरहेको छुइनँ हौ साथी हो। कहीँ दिएको छ त बिजनेस लस कतै? कि मेरो आँखाले नपुगे, पावरले नभ्याएको त होइन नि, चस्माको पावरले नभ्याएको त होइन होला फेरि। आज जहाँसम्म लाग्छ यहाँ बिजनेस लस दिएको छैन, दिएको थियो भने घटाउनु पर्थ्यो। प्रिय मान्छे हेर्नु, तपाईँहरू त मेरो त आफ्नो मान्छे हो त नि, सबैजना तपाईँहरू मेरो घरको मान्छे हो। ल अब 13,93,363 चाहिँ यसलाई नै के भन्ने भयो? एडजस्टेड ट्याक्सेबल इन्कम। यसलाई नै भनिने भयो एडजस्टेड ट्याक्सेबल इन्कम लेस। अब पोल्युसन कन्ट्रोल कस्टकै रिसर्च एन्ड डेभलपमेन्ट कस्ट जे दिएको छ घटाइदिने। Pollution control cost, pollution control cost घटाइदिने। ल ओके सर, भइहाल्छ नि सर, क्वेसनमा देखाएपछि दिएपछि घटाइहालिन्छ नि सर। के छ हेर्नुहोस् त, कहाँ छ यहाँ हेर्नुहोस् त, पोल्युसन कन्ट्रोल कस्ट 2,50,000 were not include the in above statement। माथिको स्टेटमेन्टमा चाहिँ पोल्युसन कन्ट्रोल कस्ट 2,50,000 घटाएकै थिएन अरे त, यसलाई घटाइदिनुहोस्। एक्चुअल भनिदिनुहोस्, एक्चुअल चाहिँ 2,50,000 अर 50% अफ कुन एडजस्टेड ट्याक्सेबल इन्कम 13,93,363, 13,93,363 को 50% निकाल्नु। ल यसको 50% कति आउँछ भनिसक्यो त, यसको 50% कति आउँछ? कति आउँछ? कति आउँछ? 6,09,96,681, 6,96,681। ल 6,96,681, 6,96,681। ठिक छ। ल यो दुईटा मध्येमा फेरि हामीले के लाउनु पर्ने हो? लोवर, जुन चाहिँ कम भ्यालु छ त्यो लाउनु पर्ने हो। हाम्रो कम भ्यालु कुन छ? 2,50,000 छ। ल 2,50,000 छ, यसलाई घटाइदिने। घटाइसकेपछि आएको भ्यालु कुन हो? Assessable income from business, net assessable income from business कति आउँछ? 13,93,363मा 2,50,000 चाहिँ 11,00,050मा 93 43, 11,43,363 आउँछ। ल 11,43,363 आउँछ। ठिक छ। एसेसेबल इन्कम फ्रम बिजनेस यति आउँछ। अब यही मुनिबाट तपाईँले इन्भेस्टमेन्ट इन्कम राखिदिनुहोस्, इन्भेस्टमेन्ट इन्कम लगाइदिनुहोस्। इन्भेस्टमेन्ट इन्कममा दिएको छ यहाँ, इन्भेस्टमेन्ट इन्कम भनेर के दिएको छ हामीलाई? इन्भेस्टमेन्ट इन्कम भनेर gain on sale of share दिएको छ 2 लाख, त्यही लगाइदिने। ल इन्भेस्टमेन्ट इन्कम भनेर gain on sale of share. अब यो इन्भेस्टमेन्ट इन्कम हो र यो गेन भनेको छ, गेन भनेको क्यापिटल गेन पनि हो है, फेरि सेयर बिक्री गरेर आएको गेन भनेको क्यापिटल गेन हो, त्यो पनि ख्याल गर्नु। यसलाई क्यापिटल गेन मानिन्छ। 2 लाख रुपियाँ छ, 2 लाखै लगाइदिने। अब इन्भेस्टमेन्टको अरू आइटम दिएको छैन, नदिएको भएर यसलाई नै के मानिदिने हामीले? Total assessable income from investment. ल, total assessable income from investment, इन्भेस्टमेन्टबाट आएको टोटल एसेसेबल इन्कम 2 लाख। कति छ यहाँ? यो भनेको बी नम्बरको है। ए नम्बरमा हामीलाई बिजनेसको सोधेको थियो, अहिले बीमा इन्भेस्टमेन्ट सोधेको थियो, यसलाई बी नम्बरै दिनु ल, यसलाई बी नम्बर नै दिनु। यहाँसम्म कसैलाई केही छ? सर डिप्रेसनको केस एकचोटि भनिदिनु न। डिप्रेसनको 1 लाख डिप्रेसनको केस, ल डिप्रेसन केस, डिप्रेसन के भनेको छ र? डिप्रेसन त जस्ता तस्तै राख्ने हो त। एसेट्सको डिप्रेसन चाहिँ 25,000 रुपियाँ चाहिँ हाम्रो कहाँ मिसिएको छ अरे? यो एसेट्सको डिप्रेसन 25,000 चाहिँ रिजर्भ फर इन्कम ट्याक्समा मिसिएको छ अरे। त्यही भएर रिजर्भ फर इन्कम ट्याक्स भने त नचढ्ने आइटम हो। यो रिजर्भ फर इन्कम ट्याक्स 35,000 मध्येमा चाहिँ 25,000 चाहिँ एसेट्सको डिप्रेसन अरे क्या। अब एसेट्सको डिप्रेसन त हामी लाउँछौँ नि त, त्यही भएर तपाईँले त्यो चाहिँ लाउने, त्यो चाहिँ खर्चमा राख्ने। तपाईँले एसेट्सको डिप्रेसन चाहिँ यहाँ अलावेबल डिप्रेसन भन्ने अथवा डिप्रेसन ओन एसेट्स भने पनि भयो, त्यो चाहिँ खर्चमा राख्ने, ठिक छ। ल सर नेट कि टोटल भन्दै हुनुहुन्छ? नेट र टोटलले चाहिँ असर पर्दैन है, नेट र टोटलले चाहिँ असर चाहिँ पर्दैन, त्यही भएर नेटै भनिदिउँ नि त। ल net assessable income from investment, ल है त। एमा सोधेको छ एसेसेबल इन्कम फ्रम बिजनेस त्यति आयो, बीमा एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट यति आयो। अब सी नम्बरमा जाउँ, statement of taxable income. Statement of taxable इन्कममा जानु ल। पार्टिकुलर्स एमाउन्ट, अब net assessable income from business, net assessable income from business र अर्को net assessable income from investment है। ल net assessable income from business र नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टलाई दिने। बिजनेस कति आएको छ? 11,43,363 हो। 11,43,363 र 2 लाख, 11,43,363 र 2 लाख, 13,43,363। यसलाई भनिन्छ टोटल एसेसेबल इन्कम। अब अलाएबल रिडक्सनमा जानुहोस्। अलाएबल रिडक्सनमा भनेको कुरा के के घट्छ? Life insurance premium, health insurance premium, डोनेसनहरू घट्छ। ल हामीलाई यहाँ कहाँ दिएको छ? डोमेस्टिक, अन्तिममा त domestic expenses include rupees 40,000 donation pay to public school. Domestic expenses भनेको त के हो? पर्सनल खर्च हो नि त, व्यक्तिगत खर्च हो नि त। Domestic expenses, private expenses, personal expenses त व्यक्तिगत खर्च हो। त्यो व्यक्तिगत खर्चभित्र चाहिँ 40,000 donation pay to public school, public स्कुललाई तिरेको डोनेसन मिसिएको छ भने हामीलाई क्वेसनमा दिएको यहाँ डोमेस्टिक एक्सपेन्सेस चढ्दैन, तर डोमेस्टिक एक्सपेन्सेसभित्रको जम्मा 50,000 मध्येमा 40,000 चाहिँ के हो अरे? पब्लिक स्कुललाई तिरेको डोनेसन अरे क्या। डोमेस्टिक एक्सपेन्सेसको 50,000 मध्येमा त्यति मध्येमा 40,000 चाहिँ पब्लिक स्कुललाई दिएको डोनेसन अरे। त्यही भएर पब्लिक स्कुललाई दिएको डोनेसन हामीले घटाउनुपर्छ, ठिक छ। अलाएबल रिडक्सन भन्दा हामीले डोनेसन, डोनेसनको पनि एक्चुअल भनेको त्यही 40,000 भयो or 5% of के? 5% अफ बिजनेस इन्कमको एडजस्टेड ट्याक्सेबल इन्कम लाउने 13,93,363, 13,93,363 प्लस बिजनेसको त्यो भयो। अब इन्भेस्टमेन्टको इन्कम जोडिदिने, इन्भेस्टमेन्टको इन्कम भनेको 2 लाख, 2 लाख चाहिँ इन्भेस्टमेन्टको इन्कम है ल। 13,93,363 प्लस 2 लाख गरेर आएको एमाउन्टको 5% निकाल्दा कति आउँछ? 79,668, 7 9 79,608 68। अब हामीलाई यसको म्याक्सिमम लिमिट भनेको डोनेसनको रूपमा जतिसुकै पैसा भए पनि म्याक्सिमम चाहिँ कतिसम्म घटाउन पाइन्छ? एक लाखसम्म मात्र घटाउन पाइन्छ, योभन्दा बढी घटाउन पाइँदैन। तिनवटा मध्येको लोवर लाउने हो, लोवर भनेको त्यही 40,000 छ, 40,000 लगाइदिने। ल डोनेसन लगाइयो। अब अरू भनेको life insurance premium, health insurance प्रिमियमहरू छ भने त्यस्तो केही छ भने लाउने, केही छ केही छैन। कुनै छैन, कुनै छैन भने यति नै ल, यति घटाइदिने। 13,43,363मा 40,000 घटाइदिनुहोस्। Total taxable income, total taxable income भनेको 13,43,000मा 40,000 घटाउँदाखेरि 13,03,363, 13,03,363 लेस गर्नु पर्यो क्यापिटल गेन। क्यापिटल गेन भनेको इन्भेस्टमेन्ट इन्कमको आइटम भनेको, इन्भेस्टमेन्ट इन्कमको आइटम भनेको gain on sale of share हो। Gain on sale of share भनेको क्यापिटल गेन हो, क्यापिटल गेन घटाइदिने 2 लाख। क्यापिटल गेन घटाएर छुट्टै राख्नु त, क्यापिटल गेनलाई नघटाउँदा पनि हुँदा केही पनि हुँदैन। Total taxable income without capital gain कति आउँछ? 11,03,363 आउँछ। ल total taxable income without capital gain भनेको यति आउँछ, ठिक छ। ल यति आउँछ है। यहाँसम्म कसैले केही छ? केही छ यहाँ? ल अब यति भयो भने हामी के गर्छौँ? ट्याक्स लाइबिलिटिज निकाल्छौँ। यहीभन्दा मुनि एउटा ट्याक्स लाइबिलिटिज निकाल्छौँ है। ल डी नम्बरमा क्वेसनले भनेको छ ट्याक्स लाइबिलिटिज। हामी मिस्टर के दिएको थियो, बस्नेत के दिएको थियो, कसको बारेमा दिएको थियो? मिस्टर बस्नेतको बारेमा दिएको थियो। एउटा व्यक्ति हो, त्यसलाई हामी सिङ्गलै मान्छौँ। जम्मा 13,03,363 हो टोटल ट्याक्सेबल इन्कम। यतिको कर काट्नुपर्छ। त्यति मध्येमा taxable income without capital gain, capital gain बाहेक यतिको नर्मल्ली रेट अनि यो 2 लाखको छुट्टै रेट लाउँछौँ हामीले। सिङ्गल मान्ने, त्यस पछाडि सिङ्गल मान्ने भने फर्स्ट अप टु रुपिस 5 लाख, 5 लाखसम्म at the rate 0%, 0% लाउँछौँ हामीले, निल आउँछ। 5 लाखभन्दा बढी नेक्स्ट रुपिस 2 लाखको एट the rate 10%, 2 लाखको 10% 20,000, 2 लाखको 10% 20,000। फेरि नेक्स्ट 3 लाखको 20% 60,000। कति गइसक्यो हेर्नु है, 5 2 7, 7 3 10 लाख गयो। हामीसँग 11,03,363 थियो, 11,03,363 थियो, त्यति मध्येमा 10 लाख सक्यो। अब योभन्दा बढी नेक्स्ट जाने भनेको हेर्नुहोस् है, हेर्नुहोस् है, सुरुमा 5 लाखसम्म 0%, 5 लाखभन्दा बढी 2 लाखको 10%, त्योभन्दा बढी 3 लाखको 20%, त्योभन्दा बढी 10 लाखको 10 1 2 1 2 3, त्योभन्दा बढी 10 लाखको चाहिँ तपाईँको 30% लाउनु पर्ने हो। तर हामीसँग चाहिँ 5 2 7, 7 3 10 लाख सक्यो, 10 लाखभन्दा एक्स्ट्रा 10 लाख पुग्दैन। यहाँसम्म 10 लाख सक्यो, हामीसँग थियो 11 लाख, 11,03,363 थियो भने त्यति मध्येमा 10 लाख त यहाँसम्म सक्यो। अब यहाँसम्म यो यहाँसम्म 10 लाखभन्दा एक्स्ट्रा 10 लाखको 30% लाउने हो, एक्स्ट्रा 10 लाखसम्मको 30% लाउने हो। तर हामी 10 लाखभन्दा एक्स्ट्रा कति मात्रै रह्यो, 1,03,363, 1,03,363 भनेको यो यहाँसम्म 10 लाख सक्यो, 10 लाखभन्दा एक्स्ट्रा अझै बढी एक्स्ट्रा 10 लाखसम्मको 30% लाउने। तर हामीसँग चाहिँ कति हुँदैछ, 1,03,363को 30%, 1,03,363 है, 1,03,000 त्यति कति आउँछ, 31,008.9 भनेको 31,009 मानिदिउँ न है, 31,009 हो नि, 31,009 मानिदिउँ। अनि हामीलाई ल सक्यो यो 11,03,363 सक्यो। अब क्यापिटल गेन, क्यापिटल गेन 2 लाख, 2 लाख छ। अब क्यापिटल गेनलाई कति पर्सेन्ट लाउने भन्ने सवालमा, क्यापिटल गेनलाई कति पर्सेन्ट लाउने भन्ने सवालमा हामीलाई रुल्सले के भन्छ भने यो सेयरको गेन, यो gain on sale of share भनेको छ। क्यापिटल गेनमा पनि विविध प्रकारका क्यापिटल गेन हुन्छन्। यदि gain on sale of share छ भने, gain on sale of share छ भने त्यस्तो बेलामा चाहिँ तपाईँले त्यो सेयरको लाइफ एक वर्षभन्दा बढी मान्नुभयो भने 5% लाउनु, एक वर्षभन्दा कम दिएको छ भने 7.5% लाउनु भनेको छ। हामीलाई क्वेसनले के भनेको छ, gain on sale of share, gain on sale of share मात्रै भनेको छ। यो सेयरको लाइफ कति वर्ष थियो भनेर भनेको छैन। त्यस्तो हुँदाखेरि हामीले त्यो सेयरको लाइफ एक वर्षभन्दा बढी मान्ने कि कम मान्ने आफूले एजुम गर्ने हो। नर्मल्ली सामान्यतया यो सेयरको लाइफ दिएको छैन भने तपाईँले अब लङ टर्मका कुरा हुन् यिनीहरू एक वर्षभन्दा बढी नै मानिदिने है। आफूले एजुम गरेर एक वर्षभन्दा बढी मानिदिने, एक वर्षभन्दा बढी मान्ने भने एट the rate 5% नै लाउनुपर्छ। यहाँ 2 लाखको 5% कति हुन्छ, 2 लाखको 5% 10,000 होला। ल गर्नुहोस् कति आउँछ, कति आउँछ, 60 20 80 90, 1,21,000, 1,21,009 जस्तो आउँछ। यसलाई भनिन्छ total tax liabilities, total tax liabilities. अब योभन्दा मुनिबाट एडभान्स टिडिएसहरू घटाउने, हामीसँग क्वेसनमा एडभान्स ट्याक्स पेड भनेर काहीँ पनि दिएको छैन होला। इन्कम ट्याक्स पेडहरू त छ होला, तर एडभान्स ट्याक्स पेड काहीँ पनि छैन है। एडभान्स ट्याक्स पेड भन्ने दिनुपर्छ, तपाईँ अझ एडभान्स टिडिएस भन्नुपर्छ, त्यो दिएको छैन। नोट भनिदिने यहाँ, we assume that life of share is more than 1 year, more than 1 year, एक वर्षभन्दा बढी छ भन्ने हामीले मान्यौँ है। 2076 सही सही हेर्नु ल, म सर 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 भनिदिइहाल्छु ल। 76मा trading and profit and loss account, हेर्नुहोस् है, म्युट गर्नु ल। Trading and profit and loss account of Mister Ganesh, Mister गणेशको trading and profit and loss account दिएको छ, ठिक छ। अब पहिला कुरा इन्कममा चढ्ने कुन कुन आइटम चढ्छ, कुन कुन आइटम चढ्दैन पहिला थाहा पाऊँ, अनि एक्सपेन्सको आइटम थाहा पाऊँ, अनि एडजस्टमेन्टमा जाउँ है त। बाई सेल्स भन्दा 30 लाख दिएको छ, इन्कममा राख्नु। क्लोजिङ स्टक भनेको कस्ट अफ ट्रेडिङ स्टक निकाल्ने बेलामा हो। ग्रस प्रफिट भनेको चढ्दैन, ग्रस प्रफिट भन्दा अगाडिको ट्रेडिङ एकाउन्ट हो, मुनिको पिएल एकाउन्ट हो। एग्रिकल्चर इन्कम पनि चढ्दैन, कर लाग्दैन। सन्ड्री इन्कम चढ्छ, ब्याड डेब्ट रिकभर चढ्छ, इन्ट्रेस्ट अनि इन्भेस्टमेन्ट चढ्छ, तर इन्भेस्टमेन्टको आम्दानीमा चढ्छ है यो।
इन्भेस्टमेन्टको इन्कममा चढ्छ ल। कमिसन चढ्छ बिजनेसमै। Gain on sale of non business assets, non business assets भनेको नन बिजनेस चार्जेबल एसेट्स इन्कममा चढाउने, यो इन्कममा चढाउने र यो क्यापिटल गेन पनि हो, सिजी पनि हो, यो क्यापिटल गेन पनि हो है, यो इन्भेस्टमेन्टमा चढाउने। यो र यो भनेको इन्भेस्टमेन्टमा, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट र gain on sales of non business assets भनेको इन्भेस्टमेन्टमा लाने हो ल। डिभिडेन्ड भनेको चढ्दैन। अब खर्चमा जानको लागि तपाईँले के गरिदिने, opening stock, purchase, wages, carriage inward, custom duty चारवटा कुरा जोड्ने, क्लोजिङ स्टक घटाउने, कस्ट अफ ट्रेडिङ स्टक आइहाल्छ। ओके, त्यस पछाडि तपाईँले अरू के गर्ने भने पछाडि सेलेरी खर्चमा जान्छ, जेनरल एक्सपेन्सेस खर्चमा जान्छ, तर जेनरल रिजर्भ थियो भने जाँदैन थियो। टेलिफोन खर्चमा जान्छ, डिस्काउन्ट जान्छ, रिपेयर अफ प्लान्ट जान्छ, बोनस स्टफ जान्छ, लिगल एक्सपेन्सेस जान्छ, life insurance premium. Life insurance भनेको तल टोटल ट्याक्सेबल इन्कम निकाल्ने बेलामा दोस्रो फर्मेटमा जान्छ यो। प्रोभिजन फर ट्याक्स चढ्दैन, प्रोभिजन जोडिएर आयो। एडभर्टाइजिङ चढ्छ, मिसलेनियस चढ्छ, अडिट फी चढ्छ, डिप्रेसन अन प्लान्ट चढ्छ, डोनेसन चढ्छ, नेट प्रफिट चढ्दैन। यति कुरा भयो। एडजस्टमेन्टमा पर्चेसभित्र इन्क्लुड छ अरे 3 लाख, the cost of plant purchase on Bhadra, भदौमा भाद्रमा किनेको कस्ट अफ प्लान्ट, प्लान्टको कस्ट 3 लाख रुपियाँ मिसिएको छ अरे। Depreciation was already charge in the above statement, र यसको डिप्रिसिएसन चाहिँ माथि अलरेडी चार्ज गरेको छ अरे। यसको मतलब तपाईँले के गर्ने भन्दाखेरि पर्चेसभित्र पर्चेसको हामीले कस्ट अफ ट्रेडिङ स्टक निकाल्ने बेलामा पर्चेस राख्छौँ, पर्चेसको पैसा राख्दाखेरि यो 3 लाख रुपियाँ घटाएर राखिदिने, किनभने पर्चेसको 20 लाख रुपियाँ पैसा मध्येमा तपाईँको 3 लाख रुपियाँ चाहिँ प्लान्ट किनेको मिसिएको छ अरे। प्लान्ट किनेको मिसेसलाई प्लान्ट किन्दाखेरि प्लान्ट पर्चेस गरेको पैसा चाहिँ हामीलाई पर्चेसभित्रै मिसिएको छ अरे 3 लाख। प्लान्ट पर्चेस गरेको भन्दा एसेट्स हो, एसेट्स जाँदैन, ठिक छ। तर यसको फेरि भाद्रमा किनेको अरे यो, अब यसको डिप्रेसन अलरेडी चार्ज गरेको छ अरे भनेछ, depreciation was already charge in above statement भनेको छ। यो प्लान्टको डिप्रेसन माथि अलरेडी चार्ज गरेको छ अरे, यसको अलाएबल डिप्रेसन नै यही हो। अब यसको छुट्टै डिप्रेसन काट्नु पर्दैन ल, मात्रै के गर्ने यसको लागि पर्चेसबाट 3 लाख रुपियाँ घटाउने कस्ट अफ ट्रेडिङ स्टक निकाल्ने बेलामा। Legal expenses include 2000 incurred for domestic purpose, जम्मा लिगल एक्सपेन्सेसको 2000 मध्ये चाहिँ डोमेस्टिक पर्पोजको लागि चाहिँ युज गरेको छ अरे। लिगल एक्सपेन्सेसमा राख्दाखेरि तपाईँले यो 12,000मा माइनस 2000 घटाएर राखिदिनुहोस्, जति आउँछ त्यति, किनभने डोमेस्टिक कुराहरू लगाइँदैन, पर्सनल खर्चहरू। लाइफ इन्सुरेन्स प्रिमियम इन्क्लुड 10,000 for fire insurance premium भनेको छ। तपाईँले अब लाइफ इन्सुरेन्सभित्र फायर इन्सुरेन्स प्रिमियम मिसियो अरे। लाइफ इन्सुरेन्सको एक्चुअल भनेको यो 20,000 छ, लाइफ इन्सुरेन्स माइनस 10,000 गरेर राखिदिनुहोस् लाइफ इन्सुरेन्सको प्रिमियममा। तर टोटल ट्याक्स के अरे टोटल ट्याक्सेबल इन्कम निकाल्ने बेलामा चाहिँ लाइफ इन्सुरेन्स प्रिमियमको एक्चुअल पैसा राख्दाखेरि यो लाइफ इन्सुरेन्स 20,000मा फायर इन्सुरेन्स 10,000 घटाएर राख्नुहोस् एक्चुअल, अनि रुल्स अनुसार घटाउनुहोस्। अनि फायर इन्सुरेन्स प्रिमियम जुन 10,000 छ नि, यो फायर इन्सुरेन्स प्रिमियमको 10,000 रुपियाँ चाहिँ कहाँ लाउनुहोस्, नर्मल्ली खर्च राख्ने ठाउँमा राख्नु। जुन हामी सेलेरी जेनरल एक्सपेन्सेसहरू जुन खर्च राख्छौँ नि पहिलो फर्मेटमै, त्यहाँ खर्चमा राख्ने फायर इन्सुरेन्स प्रिमियमलाई है। 60% of bad debt recovered was allowed previously by IRD. Bad debt रिकभर्डको चाहिँ 60% चाहिँ अलाउड छ अरे, जति पर्सेन्ट अलाउड छ त्यति राख्दिने। ब्याड डेप्ट रिकभर्ड 22,000 छ भने 22,000को 60% 22,000 इन्टु 60% गरिदिने, आएको पैसा राखिदिने, जति आउँछ आउँछ। 50% of donation was paid to private school. हामीलाई डोनेसन 15,000 छ अरे, 15,000को 50% त प्राइभेटलाई दिएको छ अरे। भनेको भरे हामीले डोनेसन घटाउँदाखेरि के गर्ने, डोनेसन घटाउँदाखेरि जुन हामी एक्चुअल भन्छौँ नि, एक्चुअल भनेको चाहिँ 50,000को प्राइभेट 15,000को 50% भनेको 7,500 मात्रै राख्ने। किन भन्दाखेरि हामीलाई डोनेसन जति छ डोनेसनको चाहिँ 50% प्राइभेटलाई दिएको छ भने प्राइभेटलाई दिएको डोनेसनलाई हामीले घटाउन मिल्दैन। जम्मा डोनेसनको 50% प्राइभेटलाई दिएको छ भने बाँकी 50% पब्लिकलाई दिएको रहेछ भन्ने बुझ्नुहोस्। अनि पब्लिकलाई दिएको चाहिँ हामीले लाउँछौँ 50, प्राइभेटलाई दिएको बाहेक फाल्टु 50% चाहिँ लाउने, एक्चुअल डोनेसन भनेर घटाउने, अनि 5% गर्ने र म्याक्सिमम लिमिट 1 लाख गर्ने। अनि जेनरल एक्सपेन्सेस इन्क्लुड 10,000 paid for electricity charge. General एक्सपेन्सेसभित्र चाहिँ 10,000 रुपियाँ चाहिँ इलेक्ट्रिसिटी चार्ज तिरेको मिसिएको छ अरे। अब इलेक्ट्रिसिटी चार्ज तिरेको पनि खर्चमा राख्न मिल्छ, जेनरलभित्र मिसिएको छ अरे। नि यो जेनरल एक्सपेन्सेस खर्चमै राख्ने हो, यहीभित्र इलेक्ट्रिसिटीलाई तिरेको 10,000 मिसिएको छ अरे। अब आखिर अर्को पनि चढाउने नै हो, इलेक्ट्रिसिटीलाई तिरेको पैसा पनि चढाउने हो। यसलाई केही नगरी त्यत्तिकै छोड्दा पनि भइहाल्यो, यसलाई केही नगरी छोड्दा पनि भइहाल्यो, किनभने जेनरल एक्सपेन्सेस खर्चमै चढ्ने हो। खर्चमै चढ्ने आइटमभित्रमा अर्को पनि पेड फर इलेक्ट्रिसिटी पनि खर्चमा चढ्ने आइटम नै हो। तपाईँले जेनरलबाट घटाएर छुट्टै इलेक्ट्रिसिटी चार्ज गर्न छुट्टै 10,000 राखे पनि भयो, माथि जेनरलको एमाउन्टबाट यो 10,000 घटाएर पेड फर इलेक्ट्रिसिटी भनेर छुट्टै 10,000 राखे पनि भयो, अथवा माथिको जस्ताको तस्तै छोड्दै पनि भयो, किनभने खर्चमा जाने आइटम हो। हजुर, त्यो पनि त्यत्तिकै गरिदिने। ल, सन्ड्री इन्कम इन्क्लुड्स 12,000 refund of custom duty. Sundry इन्कममा चाहिँ रिफन्ड अफ कस्टम ड्युटी मिसिएको छ अरे। सन्ड्री इन्कम पनि इन्कममा चढ्ने आइटम हो, रिफन्ड अफ कस्टम ड्युटी पनि इन्कममा चढ्ने आइटम हो। फेरि रिफन्ड अफ इन्कम ट्याक्स भन्यो भने चाहिँ इन्कममा नचढ्ने आइटम हो। नचढ्ने आइटम छ भने घटाइदिने, चढ्ने आइटम छ भने चाहिँ घटाएर छुट्टै देखाउँदा पनि भयो, नघटाइराख्दा पनि भयो। मैले दुईटै अप्सन सिकाएको छु तपाईँलाई, जे गर्नुहुन्छ आफ्नो इच्छा तपाईँले। सन्ड्री इन्कम कति छ? सन्ड्री इन्कमको पैसामा 12,000 रुपियाँ रिफन्ड अफ कस्टम ड्युटी छ भनेको छ। सन्ड्री इन्कम भनेर तपाईँले इन्कममा 25,000 राख्नुहुन्छ, 25,000मा रिफन्ड अफ कस्टम ड्युटी 25,000 माइनस 12,000 गरेर सन्ड्री इन्कम राखेर रिफन्ड अफ कस्टम ड्युटी छुट्टै 12,000 राखे पनि भयो है। सन्ड्री इन्कमको पैसा राख्दाखेरि 25,000मा त्यो तलको रिफन्ड अफ कस्टम ड्युटी 12,000 घटाएर राख्दिने यहाँ 13,000, र रिफन्ड अफ कस्टम ड्युटी छुट्टै 12,000 राखे पनि भयो। अथवा होइन, सन्ड्री इन्कमको 25,000 पैसामा रिफन्ड अफ कस्टम ड्युटी मिसिएको छ भने रिफन्ड अफ कस्टम ड्युटी पनि इन्कममा चढ्न मिल्ने नै हो, आखिर यहीभित्र मिसिएर चढेको छ, म छुट्टै राख्दिनँ, यसलाई जस्ताको तस्तै राख्छु नघटाइकन भन्दा पनि हो है। त्यो तपाईँको क्यापासिटीले निर्धारण गर्छ कति बुझ्ने कति नबुझ्ने भन्ने कुरा चाहिँ उयो गरिहाल्नुहुन्छ। Assessable income from business, investment र ट्याक्सेबल इन्कम निकाल्नु भनेको छ, निकालिहाल्नुहुन्छ, यो पनि भइहाल्यो। मैले अर्को एउटा क्वेसन निकालेको थिएँ 72मा, 72को क्वेसन आयो, म 72कै भनिदिन्छु ल। 72को क्वेसन आयो, म 72कै भनिदिन्छु ल। 2072को हेर्नुहोस् ल, म इन्कम फ्रम बिजनेस सक्दिँदैछु है आजबाट। ल 2072 हेर्नुहोस् है, 72 विकासको बारेमा दिएको छ। विकासले सोल ट्रेडर, विकासले सोल ट्रेडर अरे भनेको एकलौटी व्यवसाय चलाउने मान्छे छ अरे विकास है। ट्रेडिङ एकाउन्टमा प्रोफिट एन्ड लस एकाउन्ट दिएको छ। हामी सधैँभरि जसरी गर्थ्यौँ त्यस्तै गऱ्यौँ। इन्कम साइड हेरौँ पहिला। इन्कम साइड सेल्स 25,000 ए 2 लाख 25 लाख जान्छ, यो ग्रस प्रफिट भन्ने कुरा जाँदैन। सन्ड्री इन्कम जान्छ, डिभिडेन्ड भन्ने कुरा जाँदै जाँदैन, ब्याड डेप्ट रिकभर जान्छ, रिफन्ड अफ कस्टम ड्युटी जान्छ, इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट जान्छ, तर इन्भेस्टमेन्टको शीर्षकमा जान्छ, gain on sales of non chargeable business पनि जान्छ, यो पनि इन्भेस्टमेन्ट है। यो दुईटा भनेको इन्भेस्टमेन्ट, इन्कम फ्रम इन्भेस्टमेन्टमा जाने हुन्। र सम्झिनुहोस्, gain on sales of non chargeable business assets भनेको चाहिँ क्यापिटल गेन हो। ल, यो भनेको चाहिँ क्यापिटल गेन हो है, त्यो भनेको चाहिँ क्यापिटल गेन हो। भरे तपाईँले टोटल ट्याक्सेबल इन्कम निकाल्दाखेरि यो क्यापिटल गेन घटाउनु पर्ने हुन्छ, यसमा 10% छुट्टै ट्याक्स रेट लाउनु पर्ने हुन्छ। फेरि तपाईँले यस्तो भ्रममा नपर्नुहोस् कि क्यापिटल गेन भन्ने बित्तिकै सबै शीर्षकमा 10% भन्ने हुँदैन नि, फेरि त्यो शीर्षक वाइज हुन्छ, त्यहाँ हेर्नु, शीर्षक वाइज हेर्ने ल। ओके, इन्कमको यति। अब एक्सपेन्सेसमा जाँदाखेरि यो ग्रस प्रफिटभन्दा माथि भनेको ट्रेडिङ एकाउन्ट हो, opening stock, purchase, custom duty with चारवटा कुरा जोडिदिने, क्लोजिङ स्टक घटाउने, त्यति गरेर पछाडि कस्ट अफ ट्रेडिङ स्टक आउँछ। ठिक छ, वर्किङ नोटमा गर्ने पनि भयो, भित्रै देखाए पनि भयो। किन वर्किङ नोटमा चाहिँ किन देखाउने भन्दाखेरि भरे यो भित्र पनि त जस्तै ओपनिङ स्टकको पनि त के अरे एडलेस गर्नुपर्ने हुन्छ, पर्चेसभित्र पनि एडजस्टमेन्टका कुरा दिएका हुन्छन्, त्यही भएर बाहिर गर्दा राम्रो भन्ने कुरा मात्रै हो। अनि अरू भनेको सेलेरी खर्चमा जान्छ, जेनरल एक्सपेन्सेस जान्छ, इन्ट्रेस्ट अन लोन जान्छ, रेन्ट एन्ड ट्याक्स जान्छ, इम्प्लोइज वेलफेयर एक्सपेन्सेस जान्छ, फायर इन्सुरेन्स प्रिमियम खर्चमै जान्छ, ब्याड डेप्ट रिटर्न खर्चमै जान्छ, लाइफ इन्सुरेन्स प्रिमियम भनेको ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घट्छ, प्रोभिजन फर ट्याक्स चढ्दै चढ्दैन, research and development cost R&D rules अनुसार घट्छ, total assessable net assessable income from business निकाल्दा लास्ट स्टेपमा एडभर्टिजमेन्ट एक्सपेन्सेस खर्चमा जान्छ, डिप्रिसिएसन अन मेसिनरी जान्छ, रिपेयर पनि जान्छ, नेट प्रफिट जाँदैन। ल, अघिको जस्तै रहेछ यो। Purchase include rupees 2 lakh, the cost of machinery purchase on Marg previous year है। पर्चेसभित्र, माथिको पर्चेसभित्र चाहिँ 2 लाख रुपियाँ चाहिँ के मिसिएको छ अरे? मेसिनरी पर्चेस किनेको छ अरे, जुन चाहिँ मार्ग भनेको चाहिँ मङ्सिर, मङ्सिरमा किनेको मेसिनरी मिसिएको छ अरे। र opening depreciation base amount of the machinery, मेसिनरीको opening depreciation base value भनेको 1,50,000 छ अरे। The part of the machinery was not sold during the previous year, र मेसिनरीको कुनै पनि पार्ट बेचेन अरे भनेको छ। अब तपाईँले यसलाई के गर्ने भन्दाखेरि पर्चेस भनेर जुन हामीलाई माथि पर्चेस दिएको छ नि, पर्चेसको एमाउन्ट चाहिँ कस्ट अफ ट्रेडिङ स्टक निकाल्ने बेलामा लगाइन्छ। पर्चेसको एमाउन्ट लाउँदाखेरि चाहिँ पर्चेसभित्र चाहिँ 2 लाख रुपियाँको चाहिँ मेसिनरी मिसिएको छ, मेसिनरीको पर्चेस गरेको प्राइस मिसिएको छ अरे। पर्चेसको पैसा राख्दाखेरि 2 लाख रुपियाँ घटाएर राख्नुहोस्। अब तपाईँलाई हामीले मेसिनरी किनेको भनेको छ, यो कोठाभित्र पनि मेसिनरीको डिप्रेसन दिएको छ छन चाहिँ। हामीले चाहिँ अरू बेला के गर्थ्यौँ भने क्वेसनमा हामीले चाहिँ अरू बेला चाहिँ के गर्थ्यौँ, जस्तै अघिल्लो क्वेसनमा के गरेको थियो भने जस्तै पर्चेसभित्र यस्तै एसेट्स इन्क्लुड भएको थियो, त्यसको डिप्रेसन चाहिँ माथि नै कटाइसकेको छ अलरेडी भनेको थियौँ र त्यसको डिप्रेसन माथिकै लगाएको थियौँ, छुट्टै डिप्रेसन निस्किनु परेन। तर यहाँ चाहिँ केही भनेको छैन, यो मेसिनरीको डिप्रेसन माथि काटेको माथि छ भनेर केही भनेकै छैन है। जस्तै यही मेसिनरीको डिप्रेसन चाहिँ माथि अलरेडी चार्ज गरेको छ भनौँ भने डिप्रेसनमा कोठाभित्रकै लाउने, बाहिरको लाउनु परेन। तर बाहिरको एसेट्सहरूको पर्चेस प्राइसहरू दिएको छ र त्यसको बारेमा चाहिँ त्यो बाहिरको मेसिनरीको डिप्रेसन चाहिँ भित्रै छ भनेर त्यसरी भनेन भने बाहिरको डिप्रेसन निकाल्ने। डिप्रेसन निकाल्दाखेरि के गरिदिने भन्दाखेरि ओपनिङ रिटर्न डाउन भ्यालु 1,50,000 छ प्लस अर्को भनेको मेसिनरी मङ्सिरमा किनेको छ भने मङ्सिरमा 2 लाखमा किन्यो भने के गरेर लाइन्छ भन्नुहोस् त। मङ्सिरमा 2 लाखमा किन्यो भने हामी के गरेर लाइन्छ? 2 लाखमा किन्यो भने मङ्सिरमा किनेको भने 2 लाख इन्टु 2 लाख इन्टु 3/3, साउनदेखि फागुन, साउनदेखि पुस अन्तिमसम्म किन्यो भने 3/3 गरेर लाइन्छ, 2 लाखै आउँछ। अनि कुनै जो लेस सेल्स केही पनि छैन भनेको छ, कुनै सेल्स केही पनि छैन भने 3,50,000 आयो। 3,50,000 भनेको डिप्रेसन बेस हो। डिप्रेसन बेस भ्यालु 3,50,000 आयो भने 3,50,000को मेसिनरी भनेको 15% हो। 3,50,000को 15% गर्नु, जति डिप्रेसन आउँछ 3,50,000को 15% गरेर आएको भ्यालु चाहिँ तपाईँले केमा राख्नु, डिप्रेसन अन मेसिनरी भन्नुहोस्, भित्रको नराख्नुहोस्, बाहिर अहिले यो निकालेको लाउनुहोस्, ठिक छ। अनि रिपेयरको पैसा राख्दाखेरि के गर्ने, रिपेयरको एक्चुअल भनेको 5,000 हो र 3,50,000को 7% गरिदिनुहोस्, 3,50,000को 7% गरिदिनुहोस्। 3,50,000को 7% गर्दाखेरि आउने भ्यालु र यस 5,000 मध्येमा जुन कम हुन्छ त्यो गरेर आउने रिपेयरको पैसा राख्दाखेरि। ओके, अर्को जेनरल एक्सपेन्सेस इन्क्लुड 5,000 paid for the telephone charge. General एक्सपेन्सेसभित्र चाहिँ टेलिफोन चार्ज, टेलिफोनलाई तिरेको पैसा चाहिँ 5,000 मिसिएको छ अरे। अब दुइटै यो पनि जेनरल एक्सपेन्सेस पनि खर्चमा राख्न मिल्ने हो, टेलिफोन चार्ज पनि खर्चमा राख्न मिल्ने हो। अब खर्चमा राख्न मिल्ने दुइटै भने पछाडि जेनरल एक्सपेन्सेसको पैसा 20,000 छ, यही भित्र टेलिफोन चार्ज 5,000 मिसिएको छ अरे। तपाईँले यो पनि जेनरल एक्सपेन्सेस पनि खर्चमा जाने आइटम हो, टेलिफोन चार्ज पनि खर्चमा जाने आइटम हो। चाहिँ एउटा खर्चमा जाने आइटम अर्को खर्चमा चढ्ने आइटमसँग मिसिएको छ हुन्छ नि। त्यस्तो हुँदाखेरि जेनरल एक्सपेन्सेस 20,000 लेखेर टेलिफोन चार्जलाई छुट्टै नलेख्दा पनि हुन्छ, अनि नघटाइकन राख्ने जेनरल एक्सपेन्सेसमा यो टेलिफोन चार्ज नघटाइकन राखेर अनि जेनरल एक्सपेन्सेस 20,000 राख्ने, टेलिफोन छुट्टै नराख्दा पनि पाइन्छ, किनभने यही जेनरलको 20,000 भित्रै टेलिफोन मिसिएको छ, दुइटै घटाउन मिल्थ्यो, यसरी गर्दा पनि भयो। अथवा होइन छुट्टा छुट्टै टपिक छुट्याउँछु भन्ने भयो भने चाहिँ जेनरल एक्सपेन्सेस 20,000मा चाहिँ यो 5,000 इन्क्लुड भएको 5,000 घटाउने, जेनरल एक्सपेन्सेस 15,000 राख्ने, टेलिफोन चार्ज छुट्टै 5,000 राखेर यसरी छुट्टा छुट्टै शीर्षक छुट्याएर लेख्दा पनि भयो, तपाईँको इच्छा। 40% of bad debt recover was not allowed previously. तपाईँलाई ब्याड डेप्ट रिकभरको चाहिँ 40% चाहिँ not allowed भनौँ। 40% not allowed भनेको 60% अलाउड। ब्याड डेप्ट रिकभर भनेको 60% तपाईँको 15,000को 60% लगाइदिने, 15 छका 9,000 हुन्छ। Life insurance premium include 4,000 paid premium for his son. Life insurance प्रिमियमभित्र चाहिँ उसको छोराको तिरेको इन्सुरेन्स 4,000 मिसिएको छ अरे, यसलाई काहीँ नचढाउने। लाइफ इन्सुरेन्सको पैसा, लाइफ इन्सुरेन्स प्रिमियम फेरि माथि सेल्फ भनौँ त यार, सेल्फ भनौँ त, हेर्नुहोस् त, म्युट गर्नु न यार, म्युट गर्नु। लाइफ इन्सुरेन्स प्रिमियम हेर्नु ल, मैले म्युट गरिदिएँ। ल हेर्नुहोस् है, यहाँ क्वेसनले के भन्यो, माथि लाइफ इन्सुरेन्स प्रिमियम सेल्फ भनेर 17,000 दियो, तर life insurance premium include 4,000 paid for the premium of his son, उसको छोरालाई तिरेको 4,000 पनि मिसिएको छ भनौँ। सेल्फ भनेको त आफ्नो मात्रै भन्नुपर्ने हो, यो क्वेसनले घुमाए जस्तै छ। अब घुमाउन खोजे पनि हामीलाई तल के मान्दिने, ऊ आफ्नै भने पनि अब उसको छोरालाई पनि आफ्नै मान होला, सम्झौँ न छोरो कहाँ टाढाको हो र, आफ्नै त हो होइन। तर यो लाइफ इन्सुरेन्स प्रिमियमलाई चाहिँ प्रिमियममा चाहिँ उसको छोरालाई तिरेको 4,000 पनि मिसिएको छ भने 17,000मा त 4,000 घटाउँदाखेरि 13,000, लाइफ इन्सुरेन्स प्रिमियमको उसको चाहिँ एक्चुअल पैसा चाहिँ 13,000 है। अब रुल्स अनुसार लाइफ इन्सुरेन्स प्रिमियमको पैसा घटाउँदाखेरि 13,000 र म्याक्सिमम् 40,000मा जुन कम हुन्छ त्यो घटाउने, एक्चुअल चाहिँ 13 राख्ने ल, यो 4,000 घटाएर। एडभर्टिजमेन्ट एक्सपेन्सेस इन्क्लुड 2,000, the expenses of calendars and diaries distribution to customer, कस्टमरलाई calendar र डायरी बिक्री गरेको रहेछ भनेको क्यालेन्डर र डायरी बिक्री गर्नु पनि एडभर्टिजमेन्ट नै हो, विज्ञापन नै हो, हुन्छ नि। त्यो विज्ञापन खर्च चाहिँ एडभर्टिजमै मिसिएको छ अरे, छ नि। अब यो कस्टमरलाई क्यालेन्डर डायरी यसो वितरण गर्नु पनि त त्यो त कुनै आफ्नो कम्पनीको चाहिँ विज्ञापनै गरेको हो, त्यो खर्चमा जाने आइटम हो, त्यो एडभर्टिजमेन्ट मिसिएको छ भने त्यही मिसिएको छ अरे, 22,000 भित्र मिसिएको छ अरे, 2,000 पनि यसलाई जस्ताको तस्तै 22,000 राखिदिने, किनभने यो एडभर्टिजमेन्टभित्र मिसिएको यो क्यालेन्डर र डायरी बाँडेको खर्च पनि हामी खर्चको रूपमा राख्छौँ। Employees welfare expenses include donation of 10,000, donation 10,000 मिसिएको छ अरे, paid in tax exempt organization approve by IRD, आइआरडीले चाहिँ एप्रुभ गरेको ट्याक्स एक्जाम अर्गनाइजेसन भनेको कर छुट संस्थालाई दिएको डोनेसन मिसिएको छ अरे है। यो ट्याक्स एक्जाम अर्गनाइजेसनलाई दिएको डोनेसन हामी खर्चमा राख्न पाउँछौँ, प्राइभेटलाई दिएको डोनेसन चाहिँ खर्चमा राख्न पाइँदैन हुन्छ नि। यो कहाँ मिसिएको छ, वेलफेयर एक्सपेन्सेसमा मिसिएको छ अरे। तपाईँले इम्प्लोइज वेलफेयर एक्सपेन्सेसको 25,000को पैसा राख्दाखेरि 10,000 घटाएर यहाँ 15,000 मात्रै राखिदिनुहोस्। अनि भरे तल टोटल ट्याक्सेबल इन्कम निकाल्ने बेलामा डोनेसनको पैसा राख्दाखेरि तपाईँले के गरिदिनुहोस्, डोनेसनको पैसा राख्दाखेरि चाहिँ तपाईँले डोनेसनको पैसा राख्ने बेलामा चाहिँ एक्चुअल डोनेसन 10,000 भनेर बाँकी भएको रुल्स अनुसार लाउनुहोस्। ल योभन्दा पछाडि छैन। त्यही एसेसेबल इन्कम फ्रम बिजनेस।